हरेक व्यक्तिमा एउटा विशिष्ट गुण हुन्छ र त्यसलाई पहिचान गर्न सके हरेक व्यक्ति महान बन्न सक्छ। र ज्योतिष एउटा यस्तो चिज हो जसले व्यक्तिमा भएको त्यस गुणलाई खोज गरेर बताउने गर्दछ। नमस्कार एवं स्वागत छ। आज पनि यहाँहरूमाझ म उपस्थित भइसकेको छु आचार्य विष्णुदेव। आज भने म कन्या राशिका बारेमा कुरा गर्न गइरहेको छु। यहाँहरूले भर्खरै थाहा पाइसक्नुभयो, ज्योतिष एउटा यस्तो आधार हो जसले हरेक व्यक्तिभित्र भएको विशिष्ट गुणलाई उजागर गर्ने गर्दछ र जीवनमा सफलता, खुसी र समृद्धिलाई प्रदान गर्नको लागि महत्त्वपूर्ण भूमिका खेल्ने काम गर्दछ। र हर कसै व्यक्तिले यी चिजहरू बताइरहेको पनि हुँदैन। तसर्थ यो अत्यन्तै महत्त्वपूर्ण भिडियो सामग्री तपाईँको समक्ष म लिएर आएको छु। यदि तपाईँको चिनजानमा, परिचयमा कोही कन्या राशिको व्यक्ति हुनुहुन्छ भने, कन्या राशिका जातक हुनुहुन्छ भने उहाँसम्म यो सामग्री अवश्य पनि पठाउनुहोला, किनकि अब तपाईँको भाग्योदयको समय आइसकेको छ। म यस्ता सूत्रहरू बताउँदैछु तपाईँलाई जसले जीवनमा खुसी, समृद्धि र सफलतालाई सजिलै प्राप्त गर्नको लागि महत्त्वपूर्ण भूमिका खेल्नेछ। र कन्या राशिका व्यक्तिहरूको लागि यो भिडियो आज अत्यन्तै महत्त्वपूर्ण हुनेवाला छ। कृपया केही समय धैर्य गरेर पुरा भिडियो हेर्नुहोला, सुन्नुहोला र यसलाई पालन गर्ने प्रयास गर्नुहोस्। अवश्य पनि जीवनमा तपाईँ उदाहरणीय बन्नुहुनेछ, यस्तो व्यक्ति बन्नुहुनेछ जसलाई देखेर साराले भन्नेछन् कि म उसको जस्तै जिउन चाहन्छु, उसको जस्तै बन्न चाहन्छु। विषय प्रवेश गर्नुभन्दा पहिले यति निवेदन तपाईँलाई गर्छु कि आगामी दिनहरूमा यी र यस्तै अझ महत्त्वपूर्ण विषयहरूको उजागर म निरन्तर गर्नेछु। त्यसो भएको कारणले गर्दा तपाईँको जन्मसाल, महिना, गते र जन्म जिल्ला अथवा नजिकैको सहर अवश्य पनि कमेन्ट गर्नुहुनेछ। आउँदा दिनहरूमा तपाईँको जन्मकुण्डलीको पनि म विश्लेषण गर्नेछु। त्यसो भएको कारणले गर्दा आफ्नो जन्मसाल, महिना, तारिक अथवा गते अनि जन्म जिल्ला वा नजिकैको सहर अवश्य पनि कमेन्ट गर्नुहोला। आगामी दिनहरूमा अवश्य पनि तपाईँहरूको कुण्डलीको पनि विश्लेषण म गर्नेछु। अब भने आउनुहोस् विषयतर्फ प्रवेश गरौँ। कन्या राशि यो राशिहरूको गणनामा छैटौँ राशि हो, जसको स्वामी ग्रह बुध हो। बुध ग्रहले बौद्धिकता, विश्लेषण क्षमता, सञ्चार कला र व्यावहारिक सोचको प्रतिनिधित्व गर्ने गर्दछ। कन्या राशि पृथ्वी तत्व अन्तर्गत पर्दछ, जसका कारण यस राशि अन्तर्गत जन्मिएका व्यक्ति स्थिर, व्यवहारिक र जिम्मेवार हुने गर्दछन्। कन्या राशिका जातकहरू सधैँ शुद्धता, अनुशासन, पूर्णता र सेवामा विश्वास राख्दछन्। उनीहरू एक कुशल व्यवस्थापक, विश्वासिला मित्र र समर्पित कर्मयोगी हुन सक्छन्। तर कतिपय अवस्थामा उनीहरूको अत्यधिक आलोचनात्मक प्रवृत्ति, आवश्यकताभन्दा बढी पूर्णता खोज्ने बानी, चिन्ता प्रवृत्ति र आत्मसन्देहले जीवनमा बाधा पनि ल्याउन सक्ने खतरा देखिन्छ। त्यसैले सफल र सन्तुलित जीवनका लागि, उदाहरणीय जीवनको लागि अब 12वटा यस्ता नियमहरू म उल्लेख गर्न गइरहेको छु जो अत्यन्त महत्त्वपूर्ण मानिन्छन् ज्योतिषीय आधारमा। र अब भने अवश्य पनि ध्यान दिनुहुनेछ। यी 12वटा यस्ता सूत्रहरू हुन् जसले तपाईँको जीवनमा सजिलै परिवर्तन ल्याउनेछ, पक्का ल्याउनेछ। पहिलो नम्बर रहेको छ आलोचना होइन, आत्मसमीक्षा गर्नुहोस्। अर्थात् स्वभावतः कन्या राशिका जातकहरू आलोचनात्मक सोचमा प्रवीण हुन्छन्, तर आलोचना बाहिर नभई भित्र गर्नु उत्तम हुन्छ। जसको खोजाइ सधैँ बाहिर हुन्छ ऊ भुलिन्छ, जसको खोज स्वयंमा हुन्छ ऊ सफल हुन्छ। भनेको आलोचना आफ्नो गर्नुहोस्, अरूको होइन। आफ्नो कमजोरी देख्ने आँखा प्रयोग गर्नुहोस्, सुधार गर्ने प्रयास गर्नुहोस् र त्यही आत्मविकासको पहिलो चरण हो। तपाईँले अरूको आलोचना गर्दै गर्दा पहिले आफूलाई निहाल्नुहोस्, आफ्नो पनि कहिलेकाहीँ आलोचना गर्ने गर्नुहोस्। र दोस्रो नम्बर रहेको छ पूर्णता होइन, निरन्तर सुधार नै तपाईँले तपाईँको लक्ष्य बनाउनुपर्छ। कन्या राशि पूर्णता खोज्दछ। यो राशि सधैँ पूर्णता चाहन्छ, तर जीवन सधैँ यथार्थमा अपूर्ण हुन्छ। सिद्ध बन्ने होडले थकाउनेछ, तर सुधार गर्ने मार्गले ऊर्जाशील बनाउनेछ र सफल बनाउनेछ। दिन प्रतिदिन थोरै थोरै अघि बढ्न सक्नुभयो भने त्यसैले नै भविष्य उज्जवल बनाउँछ, यसमा कुनै पनि संशय छैन। तसर्थ पूर्णता होइन, निरन्तरतालाई प्रयास गर्नुहोस्, अवश्य पनि यहाँले सफलता र समृद्धिलाई प्राप्त गर्न सक्नुहुनेछ। त्यस्तै तेस्रो नम्बरमा रहेको छ, समयलाई खेर जान नदिनुहोस्। यही तपाईँको जीवन हो। कन्या राशिको जातकले व्यवस्थित जीवनको माग गर्दछ। तपाईँ जसरी आफ्नो समयको आदर गर्नुहुन्छ, संसारले त्यसै गरी तपाईँको मूल्याङ्कन गर्ने गर्दछ। हरेक दिन योजना बनाउनुहोस्, प्राथमिकता निर्धारण गर्नुहोस् र लक्ष्यतर्फ निरन्तर अगाडि बढिराख्नुहोस्। समयलाई कहिले पनि खेर नफाल्नुहोस्। यही जीवन हो भन्ने भाव सधैँ राखिराख्नुहोस्। त्यस्तै चौथो नम्बरमा रहेको छ, अनावश्यक चिन्ता छोडेर परम शक्तिमा विश्वास गर्नुहोस्। कन्या राशि चिन्ता गर्न माहिर हुन्छन्, अर्थात् यी व्यक्तिहरू थोरै चिन्तामा, साना साना कुराहरूमा पनि चिन्ताग्रस्त हुन सक्ने सम्भावना बढी हुन्छ। चिन्ता भनेको मनको रोग हो, विश्वास भनेको आत्माको बल हो भन्ने कुरा बुझ्न जरुरी छ कन्या राशिले। जो तपाईँको नियन्त्रणमा छैन त्यसलाई ईश्वरको लागि सुम्पिदिनुहोस्। जे तपाईँको हातमा छ त्यसलाई उत्कृष्ट ढङ्गले प्रयोग गर्ने प्रयास गर्नुहोस्। यो काम गर्न सक्नुभयो भने जीवनमा तपाईँ चिन्ताले ग्रस्त होइन, चिन्तनले खिल्नुहुनेछ, महत्त्वपूर्ण स्थानलाई प्राप्त गर्नुहुनेछ। त्यस्तै पाँचौँ नम्बरमा रहेको छ, शरीर र स्वास्थ्यमा लापरवाही कहिले पनि नगर्नुहोस्। त्यसैमा तपाईँभित्रको शक्ति बसेको छ। कन्या राशि स्वभावतः स्वच्छता र जीवनशैलीप्रति सजग हुने गर्दछन्। स्वस्थ शरीर नै असल कर्मको आधार हो। शरीर स्वस्थ भयो भने मात्रै हामीले हरेक कुरा स्वस्थ बनाउन सक्छौँ। प्रार्थना पनि रोगी हुन्छ यदि शरीर रोगी छ भने। रोगीको प्रार्थना केवल रोगमा गएर सकिन सक्छ। योग, ध्यान, स्वच्छ खानपान यी तपाईँका नियमित साथी हुन जरुरी छ। यिनलाई साथी बनाउन सक्नुभयो भने तपाईँले अवश्य पनि जीवनमा सफलता, समृद्धि र खुसीलाई प्राप्त गर्नुहुनेछ र एउटा उदाहरणीय जीवन जिउन सफल हुनुहुनेछ। त्यस्तै छैटौँ नम्बरमा रहेको छ, सेवा गर्नु कमजोरी होइन, ईश्वर प्राप्तिको अथवा लक्ष्य प्राप्तिको एउटा महत्त्वपूर्ण पाटो हो, महत्त्वपूर्ण बाटो हो। कन्या राशिको मूल स्वभाव हो सेवा प्रवृत्तिमा निहित हुनु। जहाँ निस्वार्थ सेवा हुन्छ त्यहीँ आत्मा महान हुन्छ। सेवामा समर्पण गर्नु तर आत्मसम्मान गुमाउँदै होइन, चेतना सँगसँगै सचेत बनेर सेवामा समर्पित हुनुभयो भने अवश्य पनि यहाँको जीवन अझ खिल्नेछ, फुल्नेछ र समृद्ध बन्दै जानुहुनेछ, सफल बन्दै जानुहुनेछ र एउटा उदाहरणीय जीवन जिउन सफल बन्नुहुनेछ। मैले अघि पनि उल्लेख गरेको थिएँ, कृपया आफ्नो जन्मसाल, महिना, गते अथवा तारिक अनि जन्मेको जिल्ला वा नजिकैको सहर अवश्य पनि कमेन्ट बक्समा राख्नुहोला। आगामी दिनहरूमा म अझ विस्तारसँग तपाईँको कुण्डलीको पनि विश्लेषण गर्नेछु। त्यसो भएको कारणले गर्दा अवश्य पनि कमेन्ट बक्समा आफ्नो जन्ममिति लेख्न नछुटाउनुहोला र तपाईँको परिचयमा कोही कन्या राशिका व्यक्ति हुनुहुन्छ भने यो भिडियो उहाँसम्म अवश्य पनि पुर्याउनुहोला, किनकि अबका जो सूत्रहरू छन्, पालन गर्नुपर्ने जो नियमहरू छन्, ती झनै महत्त्वपूर्ण छन्, जसले जीवनमा सफलता प्राप्त गर्नको लागि कसैले पनि रोक्न सक्दैन। र सातौँ नम्बरमा रहेको छ, लचिलो बन्नुहोस्। कठोर सोचले बाटो बन्द गर्ने खतरा हुन्छ। कन्या राशि कहिलेकाहीँ अत्यधिक नियमबद्ध बन्न सक्ने खतरा हुन्छ। जुन दिमाग बिस्तारै परिवर्तन गर्न सक्दैन त्यसले उन्नति पनि गर्न सक्दैन। भनेको जसले बिस्तारै बिस्तारै समयसँगै आफूलाई परिवर्तित गर्न सक्दैन भने त्यसले उन्नति पनि गर्न सक्ने सम्भावना कम हुन्छ। परिस्थितिसँगै आफूलाई ढाल्नुहोस्, तर मूल्य र सत्यमा अडिग रहेर, आफ्नो लक्ष्यमा दृढ रहेर समयसँग परिवर्तन हुन सक्नुभयो भने अवश्य पनि यहाँले सफलतालाई प्राप्त गर्न सक्नुहुनेछ। त्यस्तै आठौँ नम्बरमा रहेको छ, सङ्गठन, अनुशासन र स्पष्ट उद्देश्य नै तपाईँको महत्त्वपूर्ण शक्ति हो। कन्या राशिका जातकहरू जन्मजात व्यवस्थापक हुन सक्छन्। जन्मजात यो गुण हुन्छ कि उनीहरू व्यवस्थापक बन्न सक्छन्। अनुशासनहीन बुद्धिमत्ता दिशाहीन पवन जस्तै हो, दिशाहीन वायु प्रवाह जस्तै हो। सङ्गठित रहनुहोस्, स्पष्ट लक्ष्य राख्नुहोस् अनि अनुशासनपूर्वक अगाडि बढ्नुहोस्। त्यस्तै नौ नम्बरमा रहेको छ, म अन्त्य अन्त्यतिर आइरहेको छु र झनै महत्त्वपूर्ण विषयहरू, नियमहरू उल्लेख गरिरहेको छु। कर्म गर्नुहोस्, तर किन भन्दै उद्देश्य पनि बुझ्ने कोसिस गर्नुहोस्। केवल कार्य गर्दा थकान आउन सक्छ, उद्देश्यका साथ कार्य गर्दा प्रेरणा आउनेछ। उद्देश्यका साथ कर्म गर्दाखेरि तपाईलाई ऊर्जा मिल्नेछ। जब कर्ममा उद्देश्य मिसिन्छ तब जीवनमा दिव्यता आउँदछ। प्रत्येक कदम सोचिएर विचार गरेर अगाडि बढ्नुहोस्। आत्म उद्देश्य स्पष्ट राख्नुहोस्। भनेको मेरो उद्देश्य के हो, मेरो लक्ष्य के हो, एकदमै स्पष्ट बनेर अगाडि बढ्नुभयो भने अवश्य पनि यहाँले सफलतालाई प्राप्त गर्न सक्नुहुनेछ। त्यस्तै दशौं नम्बरमा रहेको छ आत्मसंवाद शुद्ध र सकारात्मक बनाउनुहोस्। कन्या राशिका जातक आत्मसन्देहमा परेर आत्मबल घटाउन सक्ने सम्भावना रहन्छ। कन्या राशिका जातकमा मनभित्रको बोली बाहिरको जीवन निर्माण गर्दछ। मनभित्रको बोलीले बाहिरको जीवन निर्माण गरिरहेको हुन्छ। म सक्छु, म योग्य छु, म सुधार गर्न सक्छु, यस्ता वाक्य मनमा दोहोऱ्याइरहनुहोस्, जसले तपाईमा त्यो आत्मविश्वास बढाउँदै लानेछ र तपाईलाई आफ्नो लक्ष्यप्रति अगाडि बढ्नको लागि सधैँ प्रेरणा प्रदान गर्नेछ। त्यसो भएको कारणले गर्दा म सक्छु, ममा सम्भावना छ, ममा योग्यता छ भन्ने कुरालाई तपाईले पूर्ण रूपमा आफूले पहिले विश्वास गर्न जरुरी छ। त्यस्तै 11औं नम्बरमा रहेको छ जो अत्यन्तै महत्त्वपूर्ण छ, निर्णय लिँदा केवल बुद्धि होइन, हृदयको समेत सुन्न सिक्नुहोस्। कन्या राशिको बौद्धिकता अत्यन्तै प्रशंसनीय हुने गर्दछ। कन्या राशिका व्यक्तिहरू बौद्धिक हुने गर्दछन्, तर कहिलेकाहीँ भावनामा पनि बग्न जरुरी छ। भावनालाई पनि महत्त्व दिन आवश्यक छ। बुद्धिले बाटो देखाउँछ, हृदयले गन्तव्य बुझाउँछ। सन्तुलनमा रहेर निर्णय गर्नुहोस्, कठोरतामा होइन। करुणा पनि राख्ने बानी बसाल्नुभयो भने अवश्य पनि तपाईँ सफल बन्नुहुनेछ, आफ्नो लक्ष्यलाई प्राप्त गर्नुहुनेछ। र अन्त्यमा यो जो अन्तिम नियम छ अत्यन्तै महत्त्वपूर्ण छ। यी 12वटा नियमहरूमध्ये सबैभन्दा महत्त्वपूर्ण नियम हो। तसर्थ यसलाई ध्यान दिनुहोला। कृपया कमेन्ट बक्समा अवश्य पनि कमेन्ट गर्नुहोला तपाईँको जन्ममिति, महिना, साल, गते अनि जन्मिएको सहर अथवा जिल्ला अवश्य पनि कमेन्टमा राख्नुहोला। म आगामी दिनमा तपाईँको कुण्डलीको अवश्य पनि विस्तारसँग विश्लेषण गर्नेछु। तसर्थ कति पनि ढिलाइ गर्नुहुनेछ नि कमेन्ट गर्न र जो कन्या राशिका जातक हुनुहुन्छ त्यहाँसम्म यो भिडियो अवश्य पनि पठाउनुहोला, सेयर गर्नुहोला र भिडियोलाई लाइक, सेयर, कमेन्ट अवश्य पनि गर्नुहुनेछ। र अब अन्तिम नियम जो अत्यन्तै महत्त्वपूर्ण छ यहाँहरूलाई निवेदन गर्दैछु। ध्यान, जप वा मौन साधना तपाईँको अन्तर्मनको ऊर्जाको केन्द्र बन्न सक्छ। कन्या राशिको मन अत्यन्तै धेरै दौडिने गर्दछ, त्यसलाई स्थिर गर्न ध्यान आवश्यक हुँदछ। शान्ति बाहिर होइन, मौनको गहिराईमा भेटिन्छ। हरेक दिन केही समय मौन बस्ने प्रयास गर्नुहोस्, कुनै मन्त्रको जाप गर्नुहोस्, ध्यान गर्नुहोस्, त्यसले तपाईँलाई शक्ति दिँदछ। कन्या राशि जब आफ्नो आलोचनालाई आत्मविकासमा बदल्दछन्, चिन्तालाई विश्वासमा रूपान्तरण गर्दछन् र सेवालाई तपस्यामा परिणत गर्दछन् भने त्यो आत्मा साँच्चै उन्नत र दिव्य बन्नेछ भन्ने कुरालाई बुझ्नुभयो भने अवश्य पनि यहाँले जीवनमा सफलता, समृद्धि र खुसीलाई प्राप्त गर्नुहुनेछ अनि समाजमा एउटा उदाहरणीय व्यक्तिको रूपमा तपाईँ स्थापित हुनुहुनेछ। आज मैले यति नै निवेदन गरेँ। यो भिडियो के कस्तो लाग्यो अवश्य पनि कमेन्ट गर्नुहुनेछ र यतिन्जेल हेरिदिनु भयो, सुनिदिनु भयो, यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद छ। आगामी दिनहरूमा पनि तपाईँ समक्ष यस्ता भिडियोहरू सबैभन्दा पहिले तपाईँको सामु आओस्, तपाईँले प्राप्त गर्नुहोस् भन्नका लागि अवश्य पनि च्यानललाई सब्सक्राइब गर्नुहुनेछ र नजिकैमा रहेको बेल आइकनलाई पनि दबाउनुहुनेछ। यतिन्जेल हेरिदिनु भयो, सुनिदिनु भयो, यहाँहरूलाई पुनश्च धेरैभन्दा धेरै धन्यवाद छ। यहाँहरूको जीवन सफल रहोस्, समृद्ध रहोस् र उदाहरणीय बनोस्, यही भावका साथमा यहाँहरू माझबाट म पनि बिदा हुन्छु। लोका समस्ता सुखिनो भवन्तु। अस्तु।